तर टेस्ट राम्रो छ। म चिया कहिले नखाने मान्छे।
चिया चाहिँ अब कस्तो हुन्छ, यो नेपालको एउटा मौलिकता नै नेपालको एउटा चिया हो होइन। त्यो चियालाई चाहिँ घैँटे चिया चाहिँ अहिले केही ठाउँमा होइन, बागबजार लगायत जाउलाखेल एकान्त कुना, जाउलाखेल एकान्त कुना, ललितपुरमा दुईवटा, अर्को फेरि अब के भन्छ यता बौद्धतिर पनि खोल्ने एउटा योजना हुँदै गर्दैछौँ होइन।
बुढानीलकण्ठ पनि छ जस्तो लागेको छ।
बुढानीलकण्ठमा चाहिँ छिमेकी चुल्हो भयो, त्यहाँ चाहिँ घैँटे चियाको एउटा सानो चियाको स्टल चाहिँ छ होइन।
घैँटे, त्यही त।
चियाको स्टल चाहिँ गरेको छ त्यहाँ पनि।
हजुर।
अब केही ठाउँमा एउटा चियालाई विश्वव्यापी गराउनुपर्छ, नेपाली चिया भनेको पनि संसारमा चिनाउनुपर्छ भन्ने यसको चाहिँ एउटा हेतुले होइन चियालाई।
हजुर, यो त हाम्रो साँच्चै हो भने त हाम्रो नेपाल आफै ब्रान्ड नै हो नि होइन। कोरियातिर अब हजुरलाई थाहा छ नि है, यहाँको पानी ल्याइदिए पानी कस्तो हुन्छ भनेर कति इम्पोर्टेन्ट गर्छ होइन।
हो नि, हामीले हो नि, हो नि, हो नि, हो नि, होइन।
एउटा नेपालको त कुनै पनि उत्पादन भनेको विश्वमा एउटा ब्रान्डै बन्छ है।
बन्छ कसो नेपालको यति राम्रो राम्रो वस्तुहरू छ नेपालमा, तर त्यसलाई चिनाउने परिचय गर्ने चाहिँ अब सरकारको मेन भूमिका हुनुपर्नेमा त्यो नभएको कारणले गर्दाखेरि विश्वमा एउटा पुऱ्याउन सकेको छैनौँ।
नेपाल देशै ब्रान्ड बन्छ। हजुर। हजुर।
एउटा अमेरिकानो भन्ने चिया अब कफी विश्वव्यापी भयो जस्तै हाम्रो चिया पनि विश्वव्यापी बनाउन सकिन्छ कि है।
हजुर। हजुर।
त्यही कारणले गर्दा चियालाई पनि हामीले ठोक्कायौँ